प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2/3 बहुमत प्राप्त सरकारको अहंकारको बेलुन अब फुटिसकेको टिप्पणी गर्नुभएको छ। आउँदो आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्न सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा अध्यक्ष दाहालले सरकारले महिनौदेखि नेपाल राष्ट्र बैंकमा गभर्नर नियुक्ति गर्न नसकेको भन्दै सरकारको असक्षमता र अहंकारप्रति तीव्र आलोचना गर्नुभयो। उहाँले वर्तमान सरकार गठन भएको 10 महिना बितिसक्दा पनि सुधार गर्ने कुनै संकेत नदेखिएको उल्लेख गर्दै यो सरकार सुधारका लागि नभई निश्चित वर्गको स्वार्थ पूरा गर्न बनाइएको दावी गर्नुभयो। उहाँका अनुसार सरकार सञ्चालन संयन्त्र सदस्यहरू स्वयंले प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाहरू पुग्ने गरेको अभिव्यक्ति दिनु स्वयंमा गम्भीर आरोप हो, जसले सरकारको स्वार्थ समूहप्रति झुकाव पुष्टि गर्दछ। प्रचण्डले सरकारको नीति तथा कार्यक्रम औपचारिकता मात्रै भएको र परम्परावादी भएको टिप्पणी गर्नुभएको छ।
2/3 बोकेर र 2/3को एक हदसम्मको अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पूरा गर्न मात्रै आएको देखिन्छ। यसले अर्थतन्त्रका सामु देखिएका जटिलता, जनस्तरमा चुलिएको असन्तोषलाई सम्बोधन गर्न सकेको छैन। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको छ। नीतिगत मार्गनिर्देशनका रूपमा नीति तथा कार्यक्रमको सुरुवातमा उल्लेख भएका क देखि ट सम्म अन्तर्गतका विषयहरूमा अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका कृषि, पर्यटन, जलस्रोत, वन जस्ता क्षेत्रहरू तथा सामाजिक न्यायका मुद्दाहरू प्राथमिकतामा बिल्कुल पर्न सकेका छैनन्।
प्रचण्डले आफू अहिले सरकार परिवर्तनको पक्षमा नभएको समेत बताउनुभयो। प्रचण्डले भन्नुभयो, सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ, तपाईहरूले थाहा पाइसक्नुभयो। अब मध्यपहाडी लोकमार्ग अभियानमा जाँदैछौँ। उहाँले यो देश महिनामा केपी ओली नेतृत्वको सरकारमा सुधार नआएको दावी समेत गर्नुभयो। सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यहरू प्रधानमन्त्रीको शयन कक्षसम्म पुगेको भन्दै उहाँले 2/3 अहंकारको बेलुन फुटिसकेको छ। अध्यक्ष दाहालले सरकारी नियुक्तिमा स्वार्थी समूह हावी भएको र जनताले सार्वजनिक सेवा सहज रूपमा पाउन नसकेको गुनासो गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारतको उडिसा स्थित केआईआईटी कलेजमा नेपाली विद्यार्थी प्रिसा शाहको मृत्यु भएको घटनामा सत्य तथ्य पत्ता लगाउन र परिवारलाई न्यायका लागि सहयोग गर्न निर्देशन दिनुभएको छ। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसदहरूले उक्त घटनाका विषयमा सरकारले चासो नदिएको भन्दै प्रश्न उठाएपछि सभामुख घिमिरेले उक्त घटनाका सम्बन्धमा गम्भीर भएर चासो लिन र सत्य तथ्य पत्ता लगाउन निर्देशन दिनुभएको हो। Kalinga Institute of Industrial Technology KIIT मा पढ्न गएकी छात्रा प्रिसा शाह शुक्रबार बिहान कलेजको होस्टेलमै मृत फेला परेकी थिइन्। गत फागुन 4 मा केआईआईटी को सोही छात्रावासमा रूपन्देहीकी प्रकृति लम्साल पनि मृत फेला परेकी थिइन्। एकै ठाउँमा एकपछि गरी नेपाली छात्राहरूको मृत्यु हुनु दुःखद भन्दै सांसदहरूले उक्त विषयमा सरकारले कूटनीतिक पहल गरेर सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्नुपर्ने माग गरेका थिए। त्यस लगत्तै सभामुख घिमिरेले सरकारलाई रुलिङ गर्दै उक्त घटनामा गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन निर्देशन दिनुभएको हो। सभामुख घिमिरेले विदेशमा अध्ययनरत विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न गराउन आवश्यक व्यवस्था गर्न समेत सरकारलाई निर्देशन दिनुभयो। आकस्मिक समयमा बोल्ने क्रममा सांसदहरूले प्रिसा शाह मृत्यु प्रकरणबारे संसद मार्फत सरकारको ध्यान आकर्षण गराएका थिए। सांसदहरूले देवेन्द्र पौडेल, डाक्टर अमेश कुमार सिंह, रामकृष्ण यादव, निर्मला कोइरालाले लगायतले प्रिसा शाह मृत्यु प्रकरणबारे संसद मार्फत सरकारको ध्यान आकर्षण गराएका थिए। सरकारले मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारीसँगै विपदपछिको पुनर्निर्माणका लागि सक्रियता बढाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रविधिको हिजोको बैठकमा यसबारे छलफल भएको हो। पश्चिम नेपालमा गएको भूकम्प तथा गएको वर्षको मनसुनजन्य विपदपछिको पुनर्निर्माण तथा पुनर्स्थापना योजना कार्यान्वयनको अवस्थाबारे बैठकमा छलफल भएको प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले जानकारी दिनुभयो। सम्भावित मनसुनजन्य विपदको प्रतिकार्यका लागि जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान समेतको आधारमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनालाई प्राधिकरणबाट यथाशीघ्र अन्तिम रूप दिने तथा कार्ययोजनामा तोकिएका निकायगत जिम्मेवारीसहित पूर्व तयारीलाई तीव्रता दिन सरकारवालाहरू सबै निकायलाई निर्देशन दिने बैठकले निर्णय गरेको छ। कार्यकारी प्रमुख इन्जिनियर भट्टका अनुसार विगत वर्षमा मनसुनजन्य विपदबाट उच्च जोखिम बेहोरेका कारण यस वर्ष छिटै पूर्व तयारी थालिएको हो। वर्षौनी मौसम सम्बन्धी पूर्वानुमान घोषणा भएपछि पूर्व तयारी सुरु गर्न गरिएका यसपटक भारतले गरेको पूर्वानुमानको आधारमा पूर्व तयारी थालेको उहाँले उल्लेख गर्नुभयो। चौथो एसियन बुद्धिस्ट सांस्कृतिक महोत्सव 2025 सम्पन्न भएको छ। लुम्बिनीमा आयोजना भएको सम्मेलन विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको हो। महोत्सवमा बौद्ध धर्मका विभिन्न धार्मिक अनुष्ठान र प्रवचन तथा विभिन्न कार्यक्रमहरू आयोजना भएको थियो। 3 दिनसम्म चल्ने यो महोत्सवमा विश्वभरका बौद्ध धर्म अनुयायीहरू, विद्वानहरू, युवाहरू र संस्कृति अनुरागीहरू सहभागी थिए। लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन, अध्यात्म र शान्तिको केन्द्रका रूपमा अझ सुदृढ बनाउने लक्ष्यका साथ महोत्सवको आयोजना गरिएको लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यारक्याल लामाले बताउनुभयो। यो महोत्सवमा चीन, Thailand, Sri Lanka, Cambodia, Myanmar, Bhutan, Japan, दक्षिण कोरिया, भारत लगायत 50 भन्दा बढी राष्ट्रका प्रतिनिधि सहभागी थिए। महोत्सव बौद्ध दर्शन र संस्कृतिको प्रवर्धन गरी विश्वशान्ति सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले सारीपुत्र फाउन्डेसनको आयोजनामा नेपाल सरकार लुम्बिनी विकास कोष, Chinese culture promotion society, Lumbini विश्वविद्यालय, World Alliance for Buddhist Culture Exchange Limited र Buzhou Peace Calligraphy and Painting Academy संस्थाले सहकार्यमा सम्पन्न भएको थियो। सारीपुत्र फाउन्डेसनका अध्यक्ष भन्ते सुमगोलका अनुसार यो महोत्सवको आयोजना सन् 2011मा पहिलोपटक कम्बोडियाबाट सुरु भएको थियो र त्यसयता श्रीलङ्का, थाइल्याण्ड हुँदै यसपटक नेपालको लुम्बिनीमा चौथो संस्करण सम्पन्न भएको हो। यो महोत्सव आयोजनाले लुम्बिनीको मात्र नभई रामग्राम, मधुबन र विशेष गरेर तिलौराकोटको अन्तर्राष्ट्रिय स्तरमा उच्च तहमा प्रचार हुन सहयोग पुगेको उहाँले बताउनुभयो। विश्रामपछि बाँकी समाचार। बुटवलको बेलबासदेखि भैरहवा लुम्बिनी सडक खण्डको बेथरी जोड्ने 21 किलोमिटर सडक निर्माणको काम सुरु भएको 9 वर्ष भइसक्यो, तर यो सडक अझै पूरा भएको छैन। 21 किलोमिटर सडकलाई 3 खण्डमा विभाजन गरेर 2073 सालमा ठेक्का लगाइएको थियो, जसमध्ये दक्षिणतर्फ 2 खण्डको 13 किलोमिटर सडक निर्माण सम्पन्न भइसकेको छ, तर बेलबासदेखि बेतहीसम्मको 8 किलोमिटर सडक भने अहिले पनि बन्न सकेको छैन। सडक निर्माणको काम पूरा नहुँदा स्थानीय जनताले हिउँदमा धुलो र वर्षायाममा हिलोबाट प्रभावित भएको भन्दै छिटै बनाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छन्। 4 लेन सडक निर्माणका लागि 3 प्याकेजमा गरी 1 अर्ब 67 करोड ठेक्का भएको हो, जस अनुसार दक्षिणतर्फ 2वटा प्याकेजको काम सम्पन्न भइसकेको छ। रूपन्देहीको बेलबासदेखि बेताहिनीसम्मको करिब 8 किलोमिटर सडक निर्माणको काम भने अहिले पनि अलपत्र छ। स्थानीयले गत वर्ष नै निर्माण व्यवसायी परिवर्तन गरेर भए पनि सडक छिटो बनाउन सडक पूर्वाधार विकास कार्यालय मार्फत दबाब दिएका थिए, तर अहिलेसम्म कुनै सुनवाई भएको छैन। बेलबासदेखि बेतहिनी खण्डको 8 किलोमिटर सडक र सडक निर्माणको काममा निर्माण व्यवसायीले लापरवाही गरेको स्थानीयको गुनासो छ। स्थानीय हरिप्रसाद अधिकारीले सडक निर्माणको काम नहुँदा उक्त खण्डमा दुर्घटनाको जोखिम बढेको र सवारी साधन चलाउन कठिन भएको र सवारीका साधन चल्दा धुलोले समस्या परेको गुनासो गर्नुभयो। दबाव समितिका संयोजक विजय ढकालले सडक समयमै निर्माण गराउन दबाव दिने उद्देश्यले स्थानीयले सडक निर्माण संघर्ष समिति गठन गरेर दबाव दिने काम पनि गरे, तर निर्माण व्यवसायीले सडक निर्माणमा आलटाल गरेको बताउनुभयो। सांस्कृतिक नगरपालिकाले लुम्बिनीलाई सफा, सुन्दर र चिटिक्क बनाउने अभियान सुरु गरेको छ, जसको पहिलो चरणमा लुम्बिनीको फोहोर मैला व्यवस्थापनको काम सुरु भएको छ। नगर प्रमुख सजरुद्दिन मुसलमानको एउटा सपना थियो, त्यो अब पूरा हुँदैछ। लुम्बिनीको सौन्दर्यतामा ठूलो परिवर्तन आउनेछ। एक रिपोर्ट।
लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल। बाहिरबाट सुन्दा यो सहर अत्यन्तै सफा सुग्घर र चिटिक्क परेको होला भन्ने जो कोहीलाई लाग्न सक्छ, तर वास्तविकता त्यस्तो छैन। लुम्बिनीलाई साँच्चै सफा बनाउने काम बल्ल सुरु हुँदैछ र त्यो अभियानको नेतृत्व गर्दै हुनुहुन्छ लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सजरुद्दिन मुसलमानले। लुम्बिनी सांस्कृतिक नगरपालिका र युएनडीपीको सहयोगमा लुम्बिनीमा सरसफाई अध्ययन केन्द्र तथा हरित उद्यान निर्माणको काम हुँदैछ, जहाँ लुम्बिनीमा रहेका 13वटा वडाको फोहोर व्यवस्थापनको काम समेत हुनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 5 को मनोहरापुर ढोडहवाको बीचमा रहेको स्थानमा फोहोर व्यवस्थापनको काम हुँदैछ।
यो सरसफाई अध्ययन केन्द्र र हरित पार्क हो र यो धेरै नै चुनौतीको कुरा थियो र हाम्रो लुम्बिनी संस्कृति नगरपालिका मेयर साहेब र पुरै टिमको पहलमा यो लुम्बिनी संस्कृति नगरपालिका वार्ड नम्बर 5 पर्ने मनोहरपुर र ठोडामाको बिचमा यो सरसफाई अध्ययन केन्द्र तथा हरित पार्क निर्माणाधीनमा भए पनि लगभग 80% काम यहाँ भइसकेछ र हामीहरू यहाँ आउँदाखेरि एकदम खाल्टो बाटो पनि थिएन। हाम्रो मेयर साहबले भन्नुभएको थियो कि यो पहिले साल नै म यो ग्रेभल बाटो बनाइदिन्छु। उहाँले हजुरहरूले देखिराख्नु भएछ, लगभग 4 किलोमिटरको ग्रेभल बाटो बनाइदिनु भएछ र बाउन्ड्री वालको काम लगभग 90% भइसकेछ।
लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख सजरुद्दिन मुसलमानको नेतृत्वमा चाइना पुगेको नगरपालिकाको टोलीले त्यहाँको विकास र फोहोर मैला व्यवस्थापनको काम देखेर अत्यन्त प्रभावित भयो। चीन भ्रमणबाट फर्किएपछि फोहोर मैला व्यवस्थापनको काममा युएनडीपीको साथ लिएर नगरले फोहोर मैला व्यवस्थापनसँगै सरसफाई अध्ययन केन्द्र तथा हरित उद्यान बनाउने काम थालेको हो। अहिले निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पालिका र स्थानीय समुदायबीच हातेमालो गर्ने हो भने जस्तो काम पनि पूरा गर्न सकिन्छ भन्ने फोहोर मैला व्यवस्थापनको यो अभियानले देखाएको छ।
यो नगरपालिकाले 200-250वटा गाउँ ओगटेको छ। 200-250 गाउँको फोहोरको व्यवस्थापन गर्नु भनेको आफ्नैमा एउटा ठुलो चुनौतीको विषय हो। यसले हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकामा एउटा नयाँ इतिहास रच्नेछ। यो चाहिँ गाउँ गाउँमा यो ट्र्याक्टर टाली जान्छ। ट्र्याक्टर टालीमा यो तपाईँको चौराहाहरूमा मेन जस्तै अब हाम्रो पडरिया चौराहा भयो, तपाईँको खुनगाई चौराहा भयो, यो तपाईँको पर्सा, मैलबार, मुगलाङ, तपाईँको ककरामा, तपाईँको मजिदिया, तपाईँको लोखडिया भन्ने जति पनि चौराहाहरू, मुख्य मुख्य चौराहाहरूमा यो गाडीहरू गाउँ गाउँमा पनि जान्छ। यो फोहोर सङ्कलन गरेर ल्याएर यहाँ ल्याइसकेपछि जति यो सड्ने काम नलाग्ने फोहोरहरूलाई चाहिँ बेग्लै राख्ने र जस्तै अब यो काम लाग्ने फोहोरहरू जस्तै तपाईँको प्लास्टिक भयो, प्लास्टिकका बोतलहरू भयो, अनि यो प्लास्टिकका पोलिथिनका ब्यागहरू भयो, यसलाई चाहिँ बेग्लै राखेर यसलाई चाहिँ रिसाइकल गर्ने योजना रहेको छ।
अहिले नगरपालिकाले फोहोर मैला व्यवस्थापनको काम सुरु गरेको छ, जसअनुसार स्रोतमै फोहोर छुट्याएर कुहिने र नकुहिने फोहोर अलग गर्ने र व्यवस्थापनको काम हुनेछ। नगरपालिका वा संयोजक तथा वातावरण विपद व्यवस्थापन एवं सामाजिक विकास शाखा प्रमुख सहस राम यादवले दक्ष जनशक्तिको कमीको बीचमा पनि नगरपालिकाले सुरु गरेको यो अभियान सार्थक बन्ने विश्वास व्यक्त गर्नुभयो।
यहाँ अहिले चाहिँ नगरपालिकाको निर्देशन बमोजिम यस शाखाले चाहिँ हाम्रो सरसफाइ कर्मी लगायत अन्य कर्मचारीहरूलाई खडनपाटनमा चाहिँ लगाइसकेको छ। प्रतिदिन चाहिँ हिजो शनिबारदेखि प्रतिदिन अब हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापन सङ्कलन तथा व्यवस्थापनको काम भइराखेको छ। हामी स्रोतमै फोहोर चाहिँ छुट्याउँ। फोहोर चाहिँ बिहान 6 बजेदेखि नै हाम्रो उठ्ने कार्यक्रम रहेको छ र ल्याइसकेको फोहोर हामीले अलग अलग चाहिँ कुहिने र नकुहिने हामी अलग अलग चाहिँ व्यवस्थापन गर्नेछौँ र चाहिँ अबदेखि हामी लगातार चाहिँ फोहोर मैला व्यवस्थापनको सङ्कलन तथा व्यवस्थापनको कामलाई अगाडि बढाउँछौँ।
सरसफाई अध्ययन केन्द्र र हरित उद्यान स्थापनाको काम अत्यन्त चुनौतीपूर्ण काम हो, तर पनि नगरपालिकाले युएनडीपीको सहयोगमा यो कामलाई अघि बढाएको छ र निर्माणको काम सकिएको अवस्था छ। यसले भगवान गौतम बुद्धका जन्मस्थल लुम्बिनीलाई सफा र सुग्घर बनाउन पनि लुम्बिनी घुम्न आउने विदेशी पर्यटकलाई आकर्षित गर्न नगरको सरसफाई अभियान अत्यन्त प्रभावकारी हुने विश्वास गरिएको छ। नगरको यो अभियानले लुम्बिनीलाई नमुना नगर बनाउन र लुम्बिनी सांस्कृतिक नगरपालिकाको असल अभ्यासलाई अरू पालिकाले पनि अनुसरण गर्न सक्ने गरी आफूहरू फोहोर व्यवस्थापन र हरित उद्यान बनाउन लागेको नगरपालिकाका उपसचिव हरिप्रसाद ग्यावलीको भनाइ छ।
सरसफाइ चुस्त दुरुस्त राख्ने र लुम्बिनी क्षेत्रलाई नै एउटा नमुना नगरपालिकाको रूपमा स्थापित गर्ने मात्रै नभइकन भोलिका दिनहरूमा अन्यत्र गाउँपालिका, नगरपालिका, स्थानीय तहहरूले पनि कम्तीमा पनि सरसफाइ अध्ययन केन्द्रमा गएर हामीले अनुसन्धान गर्ने, अध्ययन गर्ने र हामीले अरू ठाउँहरूमा पनि यस्तो खालको प्रक्रियाहरू अपनाएर सरसफाइ व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको मोडल देखाउनको निम्ति पनि लुम्बिनी सांस्कृतिक नगरपालिकाले यो काम गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्रको फोहोर व्यवस्थापन गर्छौँ र यो फोहोर व्यवस्थापन गरेर अन्तिम चरणमा यो पुग्दाखेरि साँच्चीकै अन्यत्र गाउँपालिका नगरपालिकाको भन्दा एउटा मोडल, एउटा नमुना र अरू व्यक्तिहरू, अरू सरकारवालाहरूलाई पनि यहाँ आएर अध्ययन केन्द्रको रूपमा स्थापित गर्न सक्ने खालको यो सरसफाइ अध्ययन केन्द्र हुन्छ।
नगरपालिकाका लागि फोहोर व्यवस्थापनको काम अत्यन्त चुनौतीको विषय थियो, तर नगर प्रमुख सजरुद्दिन मुसलमानको सपना थियो फोहोर मैला व्यवस्थापन गर्न र लुम्बिनीलाई चिटिक्क बनाउने। अन्तत नगर प्रमुखको सपना पूरा हुने भएको छ। फोहोर मैला व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको छ र नगर प्रमुखको भनाइ छ, 2 वर्षभित्र लुम्बिनी सांस्कृतिक नगरपालिकालाई सुन्दर र सफा बनाउँछौँ।
यो सरसफाई केन्द्र हाम्रो लागि एकदम चुनौतीको विषय थियो, तर यो हामीले युएनडिपी को पहलमा र लुम्बिनी सांस्कृतिक नगरपालिकाको पहलमा धेरै प्रयास गरेर र यहाँसम्म ल्याएर पुर्याएको। यो जुन बिल्डिङ हेरिराख्नु भएछ, पहिले यहाँ एकदम खाल्टो खुल्टो एकदम घाँसपातको एकदम ऊ थियो, तर हाल चाहिँ अब चिटिक्क कस्तो राम्रो देखिन्छ। यो वाल लागिसकेछ र मेसिन हाम्रो आइसकेछ। अब यो लुम्बिनी सांस्कृतिक नगरपालिकालाई दुई वर्षमा हामीले एकदम चिटिक्क सुन्दर नगरपालिका बनाउने हाम्रो लक्ष्य हो। कुहिने नकुहिने कुन किसिमको त्यो छटैया गरेर यहीँको स्थानीयलाई हामीले ग्राह्यता दिने हो। यहीँको मान्छेलाई राख्ने, वार्ड नम्बर 5 को, अरू बाहिरको मान्छे यहाँ राख्ने होइन। अरू जुन जे जति यहाँ पैसाको आवश्यकता पर्छ मैले आफ्नो नगरपालिकाबाट यहाँ लगानी गरेर यो एकदम राम्रो राम्रो सरसफाई अध्ययन केन्द्र बनाउँछु। आउने बजेटमा मैले यो पिकनिक स्टोभ बनाउने पनि मेरो एउटा लक्ष्य हो, जुन कि बाहिरको मान्छे आएर यहाँ पिकनिक बनाएर खाएर यहाँ रमाउँदै जाने, त्यो हाम्रो लक्ष्य हो।
लुम्बिनीको बाहिरी क्षेत्रमा चारैतिर थुप्रिने गरेको फोहोरले विदेशबाट आउने पर्यटकले समेत चित्त दुखाउने अवस्था रहेकोमा अबको केही दिनमा लुम्बिनी सांस्कृतिक नगरपालिका सुन्दर, सफा र हरियालीयुक्त देखिने भएको छ। नगरको फोहोर व्यवस्थापनको यो अभियानमा युएनडिपीको करिब 40 लाख बराबरको मेसिन लगायतको प्राविधिक सहयोग र नगरपालिकाको करिब 3 करोड बढी लगानी भएको छ। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।
चलचित्र विकास बोर्डले यतिबेला एकैसाथ 4 फरक थलोमा कार्यक्रम गरिरहेको छ। बोर्डले विज्ञप्ति जारी गर्दै दीर्घकालीन नीति र पूर्वाधार सुधारका कदमहरू पनि अघि बढाएको जनाएको छ। बोर्डको सहकार्यमा अहिले देशका विभिन्न भौगोलिक र सांस्कृतिक क्षेत्रमा चलचित्रसँग सम्बन्धित विविध कार्यक्रमहरू सञ्चालनमा रहेको उल्लेख गरिएको छ। जसअनुसार काठमाडौँमा महिला फिल्म बनाउँछन् कार्यशाला चलिरहेको छ। फिल्म क्षेत्रमा महिलाको सहभागिता र क्षमता विकासका लागि 2 हप्ते कार्यशाला सञ्चालनमा छ। यो कार्यक्रम महिला फिल्म मेकर, निर्देशक र प्रविधिलाई फिल्म निर्माणका व्यावहारिक पक्षमा सशक्त तुल्याउन केन्द्रित रहेको बताइन्छ। कार्यक्रमको आयोजना शान्ता नेपाल प्रोडक्सनले गरेको हो। त्यसैगरी पोखरामा लाइट क्यामेरा एक्सन कार्यक्रम चलिरहेको छ। नयाँ पुस्तालाई फिल्म निर्माणको प्रविधि र अभ्यासमा परिचित गराउने उद्देश्यले पोखरामा कार्यशाला सुरु गरिएको हो। यो कार्यक्रम वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ। यसले क्षेत्रीय प्रतिभाहरूलाई केन्द्रसम्म ल्याउने प्रयास गर्ने उल्लेख छ। यसको आयोजना गुरुङ चलचित्रकर्मी संघले गरेको हो। त्यस्तै रारालाई छायाङ्कन गन्तव्य बनाउन कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव समेत अहिले भइरहेको छ।